म तिमीलाई यसरी भुल्न चाहन्छु कि जो सपनामा नराम्रो सपना भुले झैँ। देख्नेलाई त के थाहा छ र, यसै अन्दाज मात्र गर्ने हुन्। स्वयं भोग्नेलाई थाहा छ दिनहरू कसरी बितिरहेछ भन्ने कुरा। आफ्नो भाग्य आफै कोर्ने दौडमा छु। जित्नु मलाई छ, बदल्नु पनि आफैलाई छ। यात्रा मेरै हो अनि यात्री म आफै। तिमीले बोल्न गाह्रो मानेपछि हो मलाई पनि बोलाइरहन अप्ठ्यारो लागेको। थाहा छैन किन मान्छेहरू लामो आयु माग्छन्। म त आधा जिन्दगी नजिउँदै थाकिसकेँ। परिस्थिति बुझेर चुपचाप मान्छे चिन्ने हो। महोदय, हिसाब मैले होइन, समयले राख्छ। एकान्तमा बसेर मनदेखि नै खुलेर रुने मन छ। थाहा छैन के कुराले यति धेरै एक्लो बनाएको छ। तिमीले अध्ययन गर्न नसकेको पुस्तक हुँ, नबुझी बाहिरबाटै व्याख्या नगर। जब भाग्य र हालत दुवै खराब हुन्छ तब धेरै सुन्नु र सहनु पर्दो रहेछ। सोचेको थिएँ जीवनमा जे हुन्छ देख जाला, अहिले जे हुँदैछ त्यो हेर्न सकिरहेको छैन। बुझिसकेको छु मैले पनि यहाँ बिना फाइदा कोही पनि मान्छे आफ्नो हुँदैनन् भनेर। माया भनेको माया नै हो, नत्र यति ठुलो संसारमा तिमी बाहेक अरू किन मन पर्दैन। कमजोर त म पक्कै होइन, तर खै आजकल मौनता र एक्लोपनसँग गहिरो नाता गाँसिएको छ। सम्बन्ध निभाउन सकिन कसैसँग। कस्तो मान्छे हुँ म जिन्दगीले देखाइदियो, कति असफल छु म। मेरो मौनतालाई मेरो घमण्ड नसम्झिनु। कसैसँग रिसाएको होइन, आफैसँग हारेको छु म। आफैसँग हारेको बेला कसरी अरूको मन जित्न सकिन्छ र? मिहिनेत पुगेन या भाग्य थिएन, चाहेको कुरा जिन्दगीले कहिल्यै दिएन। म तिम्रो भाग्यमा परेको एक त्यस्तो पात्र हुँ जो सधैँ गलतको मात्र उदाहरण बनिरहे। जिन्दगीले धेरै कुरा सिकायो, तर मन दुख्दा आँखाको आँसु रोक्न कहिले सिकाएन। जतन गरेर साँचेको छु केही थान सपनाका पोकाहरू, फुकाउनु छ कुनै दिन, भाग्यले साथ अनि समयले मौका दियो भने। गएपछि फर्किएर आउँदिन, अब यत्तिको घमण्ड त मैले पनि राखेको छु। सबैलाई मनपर्ने सुगा भएर पिञ्जडामा बस्नुभन्दा कसैले मन नपराउने काग भएर आकाशमा उड्नुको मज्जा नै बेग्लै। सबै कुरा नाटक हुन सक्छ, तर आँखाबाट निस्केको निस्वार्थ आँसु कहिले पनि नाटक हुँदैन। कि तिमी मेरै हुनुपर्ने, कि तिम्रो र मेरो भेट नै नहुनुपर्ने। राम्रो मन त बहाना मात्र हो। हिजो आज पनि सम्बन्धको सुरुवात अनुहारबाट नै हुन्छ। मलाई अब कसैसँग केही आशा छैन। जे छ जस्तो छ सबै ठिक छ। तिमीलाई गलत नै हो भने त दोष दिन्न, तर मलाई गलत बुझ्दैछौ यति भन्छु म। कलियुग हो यो, जोगिनु तिमी, नत्र आज चरित्रको तारिफ गर्दै आएकाहरू भोलि चरित्रमा दाग लगाउन समय लगाउँदैनन्। तनाव पनि फर्सीको मुन्टा जस्तै भयो, जति टिप्यो उति सप्रिँदै आउँछ। जिन्दगी चलिरहेको छ, बस के हुँदैछ के हुनेवाला छ केही थाहा छैन। संसारको सबैभन्दा ठुलो च्यान मानिसको मन हो, जहाँ हजारौं सपनाको कंकालहरू भेटिन्छन्। आफूलाई विश्वास गर, तिमी सुन्दर फूल हौ, अरूले काँडा भन्दैमा फरक पर्दैन नि। भाग्यमा लेखेको पाइन्छ भन्दा भन्दै देखेको हजारौं सपनाहरू गुमाएको थाहा नै भएन। म दुखी छैन, समयसँगै मन भरिनु स्वाभाविक नै त हो। पानी रोकिएपछि छाता पनि त बोझ लाग्छ। यो पाली रोक्ने आँट भएन, अर्को पाली सधैँभर बस्ने गरी आऊ, सम्हालेर राख्नेछु। अहिलेका मान्छेहरू आफ्नै घाँटी काटेर दियो भने पनि अलिकति बाङ्गो काटिएछ भन्छन्। यति स्वार्थी छन् यो दुनियाँ। मलाई थाहा थियो उसको मायामा विष थियो, तर पिलाउने तरिका यति खास थियो कि मैले नाइ भन्नै सकिनँ। लाग्थ्यो आफ्नाहरू धेरै छन् मेरा साथमा, तर पछि फर्केर हेर्दा त साथमा आफ्नै छाया मात्र रहेछ। समय र भाग्यले दिएको तितो पललाई सम्हाल्दै बलियो भाग्य र मिठो जीवन बनाउनु छ। खराब समय र खराब मान्छेले एकपल त साँच्चीकै गलत तरिकाले नै धेरै पीडा दिन्छ, तर पाठ सधैँ सही अनि सत्य सिकाइदिन्छ। जिन्दगीको कठिन भन्दा कठिन परिस्थितिमा पनि एक्लै लड्न सिक, किनकि तिमी कसैको भरमा जिन्दगी जिरहेछौ भने तिमी कहिले पनि खुसी हुन सक्दैनौ। मेरो बोलीमा टिकेको रहेछ हाम्रो सम्बन्ध। मैले बोलाउन छोडिदिएँ अनि उसले बोल्न। मन राख्नको लागि होइन, मनदेखि बोल्ने मान्छे खास हुन्छ जिन्दगीमा। छोडेको मैले हो, तर छोड्न बाध्य तिमीले बनाएकी हौ।
भाग्य र मनको सम्बन्ध कहिले मिलेन। जे भाग्यले दियो त्यो कहिले मनले चाहेन र जे मनले चाह्यो त्यो कहिले भाग्यले दिएन। रातमा याद अनि यादमा भविष्यको चिन्ताले अड्किएको छ जिन्दगी। न हाँस्न सक्ने न रुन सक्ने, यस्तै यस्तै बनाएको छ जिन्दगीले मलाई, खुसी भएर बाँच्न नसक्ने। धेरैलाई धेरै थोक भन्नु थियो, नभनी बिते, सायद कहिले भनिने छैनन्। जीवन फगत अफसोसहरूको चिहान हो। जित्न सबैभन्दा गाह्रो कुरा कसैको मन, हार्न सबैभन्दा सजिलो कुरा हिम्मत। आगो आफैले लगाएपछि धुवासँग गुनासो गर्नु पनि उचित हुँदैन। बाफ बनेर उडेका सपनाहरू धैर्यताको बादल बनी एक दिन त पक्कै वर्षनेछन्। सबैको जिन्दगी कहाँ एउटै हुन्छ र? मसान घाटमा व्यापार गर्नेलाई मान्छे नमरेको दिन नरमाइलो लाग्न सक्छ। भन्न पो सकिँदैन, दुःख त लाग्छ नि आशा राखेको मान्छेले घात गर्दा। समय आएपछि सम्हाल्नेछु। छरपष्ट भएर अनुहारमा झरेको तिम्रो केस, अहिले म अल्झिएको छु अन्तर्मनको युद्धमा। जे बोले पनि गलत साबित हुने बाटोबाट गुज्रिएको छु, त्यसैले त मौनतालाई अपनाएको छु। तिमी परदेश लागेपछि हो मलाई एयरपोर्ट मन पर्न छोडेको, नत्र उडिरहेको प्लेन नि रोकिएर हेर्ने गर्थे। रिसको जवाफमा रिसै फर्काउनु पर्दैन। यहाँ कतिलाई मुस्कुराएर जति चोट त हात उब्ज्याएर पनि दिन सकिन्न। खुसीले मात्र मान्छेलाई नपुग्दो रहेछ। खुसी बाँड्ने मान्छे भएन भने पनि मान्छे खुसी भइरहन नसक्दो रहेछ। केही मान्छेले जतिसुकै घृणा गरून्, तिनलाई प्रेम नगर्न मनैले मान्दैन। आँखालाई त्यति मात्र प्यारो लागोस् जति मेरो भाग्यमा लेखिएको छ। कहिलेकाहीँ चिनेर पनि अपरिचित भइदिनुपर्छ, किनकि अर्थ नभएको सम्बन्धहरू गाँसिनुभन्दा मासिनु नै ठिक हुन्छ। सम्बन्ध भाग्यले होइन, एकअर्काप्रति गरिने माया, विश्वास र व्यवहारले टिक्छ। धेरै बदलिएको त छैन, बस हिजो सुन्दा दुःख लाग्ने कुराहरू आज सुन्दा हाँसेर टार्न सक्छु। नयाँ दिनको सुरुवात त धेरै भयो, आशा छ एक दिन नयाँ जिन्दगीको पनि सुरुवात हुनेछ। पीडा लुकाएर हाँस्न अनि मन मारेर बाँच्न जिन्दगीले नै सिकाउँदो रहेछ। हरेक चिज दुई पटक मात्र मूल्यवान हुन्छ, एउटा पाउनुभन्दा अगाडि, अर्को गुमाएपछि। जानेहरू जसरी पनि जान्छन्, जान चाहनेहरूलाई जान देऊ, किनकि झरेको पातलाई गाँस्न पनि त सकिँदैन। समयले बताउँदो रहेछ ऊ के थियो र तिमी उसलाई के सम्झिन्थ्यौ। यात्रा जारी छ मेरो, सके गन्तव्यमा पुगिएला, नसके केही सिकेर अगाडि बढिएला। यदि आँसुको रङ्ग भएको भए मेरो सिरानी सबैभन्दा रङ्गीन हुने थियो। उचाइमा उड्ने पंक्षीले पनि घमण्ड गर्दैन, उसलाई पनि थाहा छ कि आकाशमा बस्ने ठाउँ हुँदैन।